राजतन्त्र अन्त्य भएको डेढ दशकभन्दा धेरै भयो, तर अहिले पनि राजतन्त्र फर्काउने बहस र आन्दोलन रोकिएको छैन। राजतन्त्र गुमेपछि फाटफुट्ट आन्दोलन भए पनि गत चैत 15 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन हुँदा एकजना पत्रकारसहित दुईजनाको ज्यान गयो। प्रमुख राजावादी शक्ति राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै राजा बनाउन खोजेका हुन् कि उहाँका नाति हृदयेन्द्रलाई सिंहासनमा बसाउन खोजेका हुन्, त्यो प्रष्ट छैन। यद्यपि पछिल्लो समय हृदयेन्द्रको चर्चा जोडतोडले उठिरहेको छ। राजतन्त्र पुनर्स्थापना समितिका संयोजक नवराज सुवेदीले राजतन्त्र पुनर्स्थापनाका लागि सहकार्य गर्न सत्तारूढ दल नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई पत्रै लेख्नु भएको छ। रासोपाले सुवेदीको प्रस्ताव ठाडै अस्वीकार गरे पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने हृदयेन्द्रप्रति नकारात्मक नभएका कुराहरू बाहिरिएका छन्। देउवाले हृदयेन्द्र राजा बन्ने अवस्था आए मात्र आफ्नो समर्थन रहने सन्देश पठाउनु भएको नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल दावी गर्नुहुन्छ।
अब कता कता मैले बुझिरहेको छु, मलाई सङ्केत प्राप्त भएको छ, मेरो सभापति स्वयं नै हिजो गिरिजाप्रसाद कोइराला पनि बेबी किङ भन्नुभएको थियो भने अहिले मेरो सभापतिले पनि काहीँ न काहीँ ज्ञानेन्द्रलाई त होइन, ज्ञानेन्द्रको नातिलाई चाहिँ राजा मान्ने हो भने चाहिँ त्यसमा चाहिँ पुनर्विचार गर्न सकिन्छ भन्ने किसिमको चाहिँ नि सभापतिजीको सुझाव छ। त्यो महाराजधिराजकहाँ त्यो सब त्यो पुगेको छ भन्ने कुरा पनि मलाई कता कता सुन्नमा आएको छ।
शान्तिपूर्ण हुने भनिएको चैत 15 गतेको प्रदर्शन उग्र बन्दा थुप्रै सरकारी र निजी सम्पत्तिमाथि आगजनी भए। सरकारकै कारण आन्दोलन हिंसात्मक बनेको राजावादीको दाबीलाई सत्तारूढ पार्टीहरू मान्न तयार छैनन्। प्रदर्शनको मुख्य नायिके पूर्व राजा भएको भन्दै सडकदेखि सदनसम्म एकातिर पक्राउ गर्नुपर्ने आवाज उठ्न थाले भने अर्कोतिर पूर्व राजाको पक्षमा प्रतिरक्षामा स्वरहरू पनि गुन्जिरहे।
म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन।
15 गतेको घटना त्यो वास्तवमा नेपालको इतिहासमा त्यो असाध्यै क्रूर हिसाबले त्यो दर्ज भएको घटना हो। जिउँदै पत्रकारहरूलाई मारिएको अवस्था छ। त्यति मात्रै होइन, सरकारी र व्यक्तिगत घरहरू यसरी आगजनी गर्यो, यति ठुलो क्षति गराइयो, लुटपाट आगजनी जुन ढङ्गबाट भयो, व्यक्ति हत्या जसरी गराइयो गरियो, त्यो असाध्यै प्रायोजित ढङ्गबाट गरिएको यो घटना।
जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन। करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू उसमा आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो।
चैत 15 को प्रदर्शन असफल भएपछि पनि राजावादी दल र समूहहरू एक ढिक्का भएर जेठ 15 देखि पूर्व राजालाई सिंहासनमा बसाउने भन्दै आन्दोलनमा उत्रने तयारी गर्दैछन्। जेठ 15 अर्थात् गणतन्त्र दिवस, यही दिन गणतन्त्रको अन्त्य हुने राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका निवर्तमान कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङ दावी गर्नुहुन्छ।
जेठको 15 गते गणतन्त्रको घोषणा भएको गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 गते कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ।
अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई मान्ने हो भने चिहानमा पुगेको राजतन्त्र फर्कँदैन, तर हृदयेन्द्रबारे चलिरहेको पछिल्लो बहसले राजनैतिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न गरेको छ।